आहा, तपाईँले सही ठाउँमा रेस्ट गराउनु भएछ नि लोकमा।
अहिले एउटा साब
कस्तो राम्रो भ्यू आयो कि नि, हेर्नु त। अहिले हामी बडहर भञ्ज्याङको बजारमा छौँ है। यहाँ काउरा चल्दैछ। यो काउरा चाहिँ घिरिङ गाउँपालिका 5 किट्याको हो। अहिले चाहिँ हामी काउले गाउँमा छौँ है, हाम्रो मामाको आफन्तकोमा। अब मामाको आफन्त भइसकेपछि अब नाता जोड्दै जाने हो भने हाम्रो पनि आफन्तै पर्ला नि त। अब उहाँहरूले यस्तो खाजाको व्यवस्था गर्नुभयो रहेछ। हाम्रो विशेष गरी आज हाम्रो नेत्र मामालाई धेरै धेरै धन्यवाद, हाम्रो भाइलाई र हाम्रो मामालाई पनि यहाँसम्म ल्याइदिनु भएकोमा। अलराइट, सम्पूर्णमा यो नयाँ ब्लगमा स्वागत छ है। अहिले चाहिँ म घिरिङको लामो चौतारी भन्ने ठाउँमा छु र आज चाहिँ हामी भीमात नगरपालिका वडा नम्बर 1 बडहर भञ्ज्याङमा म्याच हुँदैछ र त्यो म्याच हेर्नको लागि जाँदैछौँ है त। सुलिङमा यात्रा गर्दैछौँ हामी अहिले। बास, हामी अहिले पूर्व अध्यक्ष रणबहादुर राणा सरको गाउँमा प्रवेश गर्दैछौँ। म यहाँ नोर सरको बिहा खान आएको छु कि लोकमा। अध्यक्ष सरको घर, पूर्व अध्यक्ष सरको घर।
थाल्यो भने त्यहाँ
ल त यता ओह्रालोमा चाहिँ ढलान गर्नुभएको रहेछ, तर यो ढलानले पनि धेरै राहत दियो होला है, नत्र थियो बा।
अनि जाडोमा त सकिन्न नि।
अब हामी यो देखेको गोफा बाटो हुँदै जान्छौँ। तर यो ढलान गरेपछि पक्का पक्की हुन्छ क्या है। मलाई त पिचभन्दा यस्तै ढलान ठिक लाग्छ। हुन त ओह्रालोमा त पिचभन्दा त ढलान उपयुक्त हुने होला है।
गाडी पनि छिर्दैन। छाको।
अहिले चाहिँ हामी गोफा फाँट आइपुगेका छौँ है त। अलि माथिदेखि देखाउनु यही कुनामा बजार पहिला प्याज पनि बस्छ।
अब त बेला भयो है।
ताल बन्ने त्यता मासतिर है। त्यो चाहिँ गोफा खोला है।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गोर्खा पहाड। यो एकपटक यो बाटो हामी रुची रुची गएछौँ के, त्यो रुची रुची गएको होइन, लडी लडी गएको। धर्म सर, शक्ति, अर्जुन दाई
अर्जुन
अनि यहीँको दाईहरू, आरामकोटको साथीहरू पनि हुनुहुन्थ्यो धेरै। त्यो भिडियो छ अहिलेसम्म युट्युबमा, मजा भएको थियो त्यो दिन पनि यार।
माछा खाने दिनमा
होइन, भीमात निस्किँदै आएको कि यत्तिकै बडहर भञ्ज्याङ खाजा खाएर गएको थियो। आज त्यही ठाउँमा जाँदैछौँ है त। पुरानो दिनहरू ठ्याक्कै रिकल भइरहेछ। यहाँ बाइक तारेको भिडियो बनाएको थिएँ मैले, पाँच छजना, पाँच छवटै बाइकमा गएको हामी त्यतिखेर त। पहिलाभन्दा बाटो अलि अलिअलि स्तर उन्नति भएको रहेछ, तर त्यतिखेर बर्खा सिजन भएर पनि हुनसक्छ। ए अहिले त पुलै बनाइसकेछ। अनि त्यतिखेर त पुल थिएन, पुल त थियो, मान्छे हिँड्नलाई मात्रै के।
अन्त बाइक जान्छ र
ए भनेको नजाँदो रहेछ, उही रहेछ कुरो त।
पानी पनि सानो।
तर पानी सानो रहेछ, त्यतिखेर त भयङ्कर ठुलो थियो।
गर्मीको बेलामा यत्तिको बोक्न पाए राम्रो हुन्छ।
ए यो बाटो त हामी लडी लडी गएको त्यतिखेर, लडी लडी भन्दा धकाली धकाली। अहिले अलि राम्रो भएर रहेछ। ल है त हामी बडहर भञ्ज्याङ
अब पिर बोकेर आउनुपर्ने रहेछ भन्छ यार।
आधी बाटो त हिँड्यौँ होला है, बडहर भञ्ज्याङ हिँडेनरमा।
हिँड्दै अब
ए हाम्रा पुर्खाहरू
र सधैँ हतारमा हुनुहुन्छ उहाँहरू चाहिँ, बिजी हुनुहुन्छ उहाँहरू, कन्टिन्यू चल्नु परिरहेको छ।
कसको काम कसको बाली बिगारिदिन जानको लागि हतार छ है त। अहिले चाहिँ आहा, तपाईँले सही ठाउँमा रेस्ट गराउनु भएछ नि लोकमा।
अहिले एउटा साबुन लिएर आउने, यता नुहाउनुपर्छ भन्छ।
ल ल हुन्छ, हेर्नु नि कस्तो राम्रो भ्यू आयो कि नि, हेर्नु त ओए यस्तो दामी भ्यू आयो है।
ओहो पिर
है छिप्पङ हुँदै जाने बाटो त चिन्नु भयो नि, यता हो नि, हामी अर्को बाटो जाने हो।
अब हामी यो दर्काउँ हुँदै घोराल हुँदै पेट्रोल हुँदै
ए ल ल, ए त्यही त नि, म त त्यहाँबाट चढेको थिएँ झन् सर आउँदा त्यो भएर। त हामी छिमेकी पालिकाको बाटोमा भए पनि राम्रो बाटो। यो चाहिँ छिमेकी पालिका भीमात नगरपालिका वडा नम्बर 1 अन्तर्गतको बाटोमा हामी यात्रा गर्दैछौँ।
यहाँदेखि
नि स्कुल सिद्धार्थ माध्यमिक विद्यालय। यतै राख्ने।
ओहो दीर्घ भाइ, के कति दिन भयो आज? 4 दिन हो र?
अलराइट, अहिले हामी बडहर भञ्ज्याङको बजारमा छौँ है। यहाँ काउरा चल्दैछ। यो काउरा चाहिँ घिरिङ गाउँपालिका 5 किटियाको हो।
जोक क्या
फर्स्ट टाइम कान्छी बजारको माहौल हेर्दैछु है। अहिले चाहिँ फर्स्ट टाइम मैले यो बडहर भञ्ज्याङको कान्छी बजार मेला हेरेँ। यस मजा आयो, तर पानी परेर अहिलेको चाहिँ डिस्टर्ब गरिदियो है त। अहिले चाहिँ हामी बडहर भञ्ज्याङबाट अब बिस्तारै निस्किन लाग्दैछौँ। खेल पनि सकिने, पानी पनि पर्ने सुरु भयो। चाहिँ हामी जानको लागि तर्खरमा छौँ है त। ल है त, हाम्रो यात्रा सुरु भयो है।
हाम्रो चाहिँ भ्लग सुरु भयो। भ्लग अब इन्डिङको भ्लग चाहिँ
इन्डिङ भ्लग सुरु भयो। अँध्यारो अँध्यारो हुन लाग्दैछ है।
हामी यतिखेर ठ्याक्कै कति बज्यो भन्छ?
अहिले ठ्याक्कै 5 बजेर 5:30 होइन 5:42, ठ्याक्कै 5:42।
5 बजी। भीमात नगरपालिका वडा नम्बर 1 बडहर भन्ज्याङको आज समापनको दिनमा भलिबल कार्यक्रम आज चाहिँ समापनको दिनमा चाहिँ फर्स्ट चाहिँ चापाकोट वडा नम्बर 4 भएको छ भने सेकेन्ड चाहिँ
बडहर भन्ज्याङ वडा नम्बर 6।
वडा नम्बर 6 चापाकोटकै भएको छ भने सान्त्वना पुरस्कार चाहिँ
ठिक छ। यता म धेरै पहिला चाहिँ
घिरिङ गाउँपालिका वडा नम्बर 1 र अनि वडा नम्बर 5 र एउटा को भयो अरे?
5 वडा नम्बर 5 के वडा नम्बर 1 भएर म धेरै अगाडि झलक सरसँग आउँदाखेरि अहिले जताततै पिच यार यता सानो तर पिच है। हामी यो बाटो आएको है। अहिले चाहिँ हामी काउले गाउँमा छौँ है, हाम्रो मामाको आफन्तकोमा। अब मामाको आफन्त भइसकेपछि अब नाता जोड्दै जाने हो भने हाम्रो पनि आफन्तै पर्ला नि त।
विशेष नाता जोड्दैछ नि भने
अब उहाँहरूले यस्तो खाजाको व्यवस्था गर्नुभयो रहेछ। हाम्रो विशेष गरी आज हाम्रो नेत्र मामालाई धेरै धेरै धन्यवाद, हाम्रो भाइलाई र हाम्रो मामालाई पनि यहाँसम्म ल्याइदिनु भएकोमा। अब चाहिँ हामी सुरु गर्दैछौँ है त खाजा।
ल केही छैन।
ल
नानी गए त, ल गए त, पर्दैन के?
ल है त,
हो पानी पर्नु लाग्यो झन्।
केही छैन।
भन्छ यो एकदम स्पेसल भयो ल। स्पेसल यो त दिनु।
ल हस् हस् हस्, ल टेबल यता ल्याउनु नि त, के मै आउँछु यता। ल आजको भ्लग पनि यहीँ काउलेदेखि इन्ड गर्दैछु है त।